Namaste everyone. As you already know, I'm updating the month of Mangsir in my bullet journal, and if you're into bullet journaling, then let's go journal together, and if you are not, then you can obviously sit, watch and enjoy. अब चाहिँ ढिलो नगरी let's go right into the video.
Okay, so let's start bullet journaling. आज चाहिँ म मेरो बुलेट जर्नलमा मङ्सिर महिना एड गर्दैछु। अनि मङ्सिर महिना चाहिँ मेरो एक्चुअलमा बर्थ मन्थ हो। अनि I thought I include something related to birthday अनि सेलिब्रेसन अनि समथिङ लाइक that. तर मलाई चाहिँ यो महिनामा मलाई बर्थडे भन्दा पनि खुसी दिने अरू कुरा भयो, which is we have finally shifted. अब Paru and I finally have our own separate room. तल पनि सेपरेट त थियो, तर we had to share it with our grandfather. हाम्रो हजुरबुवाको र हाम्रो रुम एउटै थियो तल पनि। अनि it was अलिकति डिफिकल्ट नै because we have grown up, अनि गाह्रै हुन्थ्यो। तर त्यति बेला गाह्रोमा पनि चलि नै रहेको थियो, we were not complaining. तर विथ गड्स ग्रेस अनि हाम्रो मम बाबाको मेहनत and everything, we have finally shifted. अनि मैले पहिला हजुरहरूलाई भनेको नि थिएँ प्रिभियस मन्थमा that we are shifting अनि तल थपिँदैछ, everything is so chaotic, so hectic भनेर। तर it was all worth it. Paru and I have our own room. अनि यो मन्थमा मलाई योभन्दा खुसी दिने कुरा केही हुँदैन पनि होला अब सायद। अनि त्यही खुसियालीमा मैले मेरो होल मन्थको बुलेट जर्नलले यसलाई डेडिकेट गरेँ। अब यसको लागि मसँग एउटा सेपरेट नेम त छैन, तर I thought I'd give this theme a name called cozy theme. किनभने अब आफ्नै रुमको त के तारिफ गर्नु, तर our room feel so cozy, यस्तो रमाइलो हुन्छ बस्नलाई। अनि I thought अनि सबै रुमको अलिअलि बिट्स एन्ड पिसेस म यो बुलेट जर्नलमा एड गर्छु भनेर। अनि त्यही भएर यो पालिको थिमको नाम चाहिँ कोजी थिम हो। अनि मैले चाहिँ ठ्याक्क कलरहरू पनि मेरो रुममा जस्तो जस्तो वाल कलरहरू छ, जस्तो जस्तो छ त्यस्तै नै इन्क्लुड गर्न खोजेको छु बुलेट जर्नलभित्र। सो यो मन्थको कभर पेजको लागि चाहिँ यति नै थियो। अब चाहिँ हाम्रो अर्को स्प्रेडतिर जाउँ। पहिला चाहिँ मैले मन्थली क्यालेन्डरको लागि दुईवटा पुरै पेज इन्क्लुड गरेको थिएँ, तर त्यसले मलाई खासै हेल्पै गरेन। धेरै स्पेस भएर मैले त्यो भित्र पुरै भर्नै पाइनँ, किन भन्दा मेरो डेली ट्र्याकरको लागि त विकली स्प्रेड थिँदै थियो। त्यही भएर मन्थली क्यालेन्डरमा मैले खासै इन्क्लुड गरिनँ, मलाई सानो स्पेस भए पनि पुग्ने भयो। त्यही भएर मैले यसपालिको मन्थली क्यालेन्डरको लागि चाहिँ एउटा पेजमा मात्रै इन्क्लुड गरेँ अनि इम्पोर्टेन्ट डेट्सहरूलाई चाहिँ मैले हाइलाइट पनि गरेँ। यसपालि चाहिँ मैले अर्को स्प्रेड पनि एड गरेँ मेरो बुलेट जर्नलमा, which is habit tracker. यो पनि मैले अमान्डा ऱ्याचलीबाटै सिकेको हो। मैले बुलेट जर्नलिङको everything I've learn from Amanda Rach Lee, अनि यो पनि मैले उहाँबाट नै सिकेँ। ह्याबिट ट्र्याकरमा चाहिँ हामीले नामै अनुसार हामीले डेली ह्याबिट्सहरू ट्र्याक गर्छौँ। यसमा चाहिँ ठ्याक्क अब यो मन्थमा 29 डेज छ, मैले 29वटा ठ्याक्कै क्यालेन्डर बनाएँ, मिनी क्यालेन्डर। अनि त्यसमा मैले अब एउटामा वर्कआउट गरेँ। अब यो महिनादेखि म वर्कआउट पनि कन्टिन्यू गर्छु because we have our own separate space, अनि त्यही भएर मलाई सजिलो हुन्छ। अनि अर्कोमा चाहिँ बुक्सको, आजकल मलाई पढ्न पनि धेरै रमाइलो लाग्न थालेको छ, किन भन्दा मसँग फ्री टाइम बढी हुन्छ, अनि त्यसलाई चाहिँ म पढ्नमा अलिअलि स्पेन्ड गर्न खोज्छु सकेसम्म। अनि अर्को भनेको cleaning, I love organizing, I love cleaning, झन् नयाँ रुम भएर होला I love cleaning, अनि एकदमै रमाइलो लाग्छ, त्यो पनि इन्क्लुड गरेँ। अनि ठ्याक्क 29 डेजमा अब छ नि त, 1 गते मैले गरेँ कि गरिनँ, गरेँ भने चाहिँ त्यसलाई सर्टेन कलरले फिल इन गरिदिने। अनि ह्याबिट ट्र्याकरमा चाहिँ त्यस्तै नै इन्क्लुड गरेँ यो मन्थको लागि।
अनि ह्याबिट ट्र्याकरमा चाहिँ त्यही ह्याबिटको साइड साइडमा त्यसलाई नै रिजेम्बल गर्ने सानो सानो डुडलहरू पनि बनाएँ। अनि पहिला पालि चाहिँ मैले स्लिप ट्र्याकर हालेकै थिइनँ because I thought मलाई अब त्यो इम्पोर्टेन्ट छैन, तर I realise त्यो साँच्चीकै मेरो लागि इम्पोर्टेन्ट रहेछ स्लिप ट्र्याकर चाहिँ। I still need sleep tracker, I still need मेरो sleep schedule to be good. त्यही भएर स्लिप ट्र्याकर चाहिँ यसपालि मैले फेरि इन्क्लुड गरेँ। अनि स्लिप ट्र्याकरको लागि त मैले सिम्पल त्यही कलर थिम जसरी मैले गरेको थिएँ पहिला त्यस्तै नै गरेँ। अनि अर्को स्प्रेड मुड ट्र्याकर भयो। मुड ट्र्याकरमा चाहिँ अब के इन्क्लुड गरौँ, कसरी बनाऊँ जस्तो भइरहेको थियो। अनि सिन्स मैले त्यो बुकको स्ट्याक्सहरू पनि राखेको छु मेरो रुममा, त्यसलाई नै इन्डिकेट गर्न मैले ठ्याक्क बुकको स्ट्याक जसरी बनाएर अनि त्यसको लागि भित्र 29 डेजको लागि छुट्टै छुट्टै स्पेस पनि क्रिएट गरेँ। अनि मुड ट्र्याकरको लागि अलिअलि स्पेस पनि बाँकी भयो, तर it was all fine. त्यति नै गरेँ मैले मुड ट्र्याकरको लागि चाहिँ। अब हाम्रो अर्को स्प्रेडतिर जाउँ। अर्को मैले कहिले पनि नछुटाउने स्प्रेड भनेको ग्रेटिट्युड स्प्रेड हो। झन् मैले पहिला पालि चाहिँ ग्रेटिट्युड स्प्रेडको लागि अलिकति सानो स्पेस डेडिकेट गरेको थिएँ, तर त्यसले मलाई पुग्दै पुगेन। म धेरै कुरामा ग्रेटफुल छु लाइफमा, अनि म जहिले लेख्न पनि एकदमै रमाइलो लाग्छ त्यो कुराहरू। त्यही भएर ग्रेटिट्युड स्प्रेडको लागि मैले एउटा पुरै पेज नै सेपरेट गरिदिएँ। अनि अर्को स्प्रेड भनेको मेनिफेस्टेसनको स्प्रेड भइहाल्यो। Manifestation is working wonders for me. यस्तो राम्ररी मेनिफेस्ट गरेको कुराहरू पुगिरहेछ। I'm so grateful, I'm so grateful. अनि अर्को भनेको मेरो युट्युब र टिकटक ग्रोथ ट्र्याकर। अनि मैले यो मन्थको लागि त यति नै इन्क्लुड गरेँ। अब चाहिँ हाम्रो मन्थली मेरो फ्लिप थ्रुमा जाऊँ।
Okay, so that was it for the video. I hope you liked मेरो यो month को cozy wala theme. If you did, then please like, share and subscribe to my channel. And if you didn't, then you can obviously comment on any suggestions, any feedbacks, anything. I would love to work on them. Thank you so much for watching the video. See you next time. Bye.
नक्कली कान्छीको खुबै राम्रो लजाउने।